हेलो फ्याफुल्ला टाइस देले सबैजनालाई है। अनि तपाईँहरू के कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै सन्चो छु। आज भन्ने चाहिँ आइतबार रहेको छ र म चाहिँ अब ड्युटीतर्फ निस्किसकेँ। गरम भन्ने धेरै छ यहाँनिर है। अनि मैले चाहिँ मेरो स्कुटी यसो देखाएर म चाहिँ बाटोमा लागेँ। बाटोको भिडियो चाहिँ नखिचेर म फटाफट रेस्टुरेन्ट पुगिहालेँ, किन भन्दा आज आइतबार हो, आइतबार गभर्मेन्ट होलिडे हो। त्यसले गर्दाखेरि हाम्रो फेरि हैदराबादमा चाहिँ कस्तो छ भने पेनेसियन सेभेन सिस्टर एकदमै चलेको रेस्टुरेन्ट हो है। त्यसले गर्दा एकदमै क्राउड हुन्छ, लन्चमा पनि एकदम क्राउड हुन्छ, डिनरमा पनि एकदम क्राउड है। बस्ने टाइम त नसोच्दा पनि हुन्छ, समय भन्ने एकदमै किम्ती छ यहाँनिर। त्यसैले गर्दा फेरि म भित्र पसिसकेँ। भित्र पस्दा पस्दै इन्ट्री भएर भाइलाई चिया ल्याउ मागेर मैले चिया खानु सुरु गरिहालेँ। चिया खाने बित्तिकै मैले काम स्टार्ट गरेँ। एकदम काम सुरु गरेर फटाफट मैले सामानहरू काटेर एकदम रेडी गरिहालेँ। साथसाथमा गार्निसिङ गर्नु थियो, रेड क्याबेज लिएर फटाफट काटेँ। काट्दा काट्दै फेरि मेरो अर्डर सुरु भइगयो। अर्डर आउने बित्तिकै मैले पिकअप गरिदिइहालेँ। अर्डर आउने बित्तिकै पिकअप भएपछि फेरि सुसी एकदम बिजी हुन थालिगयो। अनि सुसी बिजी हुँदा हुँदै त्यहाँबाट फेरि केटाहरू सबै थाक्दै गयो है। अनि यो चाहिँ डिनर टाइममा, किन भन्दाखेरि लन्च टाइमको मैले भिडियो क्लिप गर्नु पाएन, किन भन्दा धेरै बिजी थियो। यो चाहिँ डिनर टाइममा हल्का आजको होइन, जस्तो जे जस्तो बित्यो तापनि एउटा भिडियो चाहिँ बनाऊँ भनेर म यो गरेँ। त्यहाँबाट भाइहरूलाई कराउँदै, लु भाइ यस्तो हुँदैन, छिटो छिटो गरौँ, आज त लास्ट हो, आज यो खट्नुपर्ने भन्दै मैले सबलाई मोटिभेसन दिएँ। त्यहाँबाट दिँदा दिँदै कति छिटो 12 बजेछ थाहै भएन। त्यहाँबाट क्लोजिङतर्फ लागेँ हामी है। क्लोजिङ गर्दा गर्दै एकदम क्लोजिङ गर्दै थिएँ, फटाफट क्लोजिङ गरेँ। साथीहरू बिचरा धेरै नै थाकेको थियो किचनमा है, एकदम निकै थाकिसकेको छ साथीभाइहरू, किनकि उनीहरूलाई पनि सपोर्ट गर्नुपर्छ कि आफू किचनको हेड भयो भन्दामै उनीहरूलाई धेरै डाउन गर्ने गर्नु हुँदैन। धेरै माया साथ सपोर्ट दिएर उनीहरूलाई पनि अगाडि मोटिभेसन दिँदै अगाडि बढाउनुपर्छ। जब उनीहरूलाई साथ सपोर्ट गऱ्यो भने चाहिँ उयो राम्रो हुन्छ, आफूलाई पनि टिमलाई पनि राम्रो हुन्छ। सो कम्पनीसँग बात गरेको थिएँ कोल्ड ड्रिङ्कको लागि, एकदम कोल्ड ड्रिङ्क पनि हाम्रो आइसक्यो। सो म पनि एकदमै थाकेको थिएँ, अब मेरो दोस्त पनि एकदमै थाकिसकेको थियो। सो यतिकै बात गर्दा गर्दै मेरो सिस्टर पनि आएछ। सिस्टरसँग बात गर्दा सिस्टर पनि एकदमै धेरै थाकेको महसुस भयो भनेर मलाई भन्न थाल्यो है। अनि त्यस्तो भन्दा भन्दै कोल्ड ड्रिङ्क मैले बाँड्नु थालेँ, किन भन्दा मलाई रुम जानुपर्ने हुन्छ। ल भाइ फटाफट उयो गरौँ भनेर मैले उयो गरिदिइहालेँ। सबलाई एक एकवटा कोल्ड ड्रिङ्क ट्याङ्के ट्याङ्क बाँडिदिएँ है। कोल्ड ड्रिङ्क बाँड्दा बाँड्दै एकदमै टाइम भन्ने 12 बजेर आजुबाजु भइगयो। भाइहरूले मलाई thank you thank you भन्दै सबैजना खुसी हुनुभयो। जे जस्तो भए नि आफूले यसरी बाँड्नु पाउँदा खुसी लाग्छ, किन भन्दाखेरि आफ्नो टिमलाई यसरी केयर गरेन भने अरू कसले गर्ने, आफ्नो सपोर्ट आफूले सपोर्ट दिने हो है। अनि त्यसले गर्दा फेरि उनीहरूलाई मैले फटाफट बाँडेर सबलाई खुसीसँग मजाले मनाउँदै बाँडेँ। उनीहरू पनि खुसी भएर एकदमै खुसी हुनुभयो। सो अब त्यसैले गर्दा फेरि मैले फेरि बाहिर पनि हाम्रो मोरीवालालाई पनि दिउँ भनेको, तर पर्दैन, हामीले लिइसक्यो भनेर भन्यो। त्यस्तो भन्दा भन्दै एकदमै धेरै रात भयो, 12:30 भइसक्यो है। म रुमतर्फ निस्केँ। अब चाहिँ म बिदा लिन चाहन्छु, किन भन्दाखेरि रात पनि धेरै भइसक्यो, 12:30 भइसकेको छ। तपाईँहरू त सुतिसक्नुभयो होला। ल नेक्स्ट भ्लगमा भेट्नेछु। Bye bye guys, good night, love you all सबैजनालाई है, बाई।